महत्त्वपूर्ण भिडियो साथीहरू सुन्नुहोस्, हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। भारतको आरएसएस को बाहुनहरूले भनेको उसको लागि तीन खालको कुकुरहरू छ अरे के, त्यसले गर्दा ऊ एकदमै ठुलो भएर बस्नु पाएको। एक नम्बर उसको घरपालुवा कुकुर छ अरे। त्यो को हो त, कसलाई भनेको भन्दा त्यो चाहिँ क्षेत्रीयहरू अरे। मैले भनेको यो बाहुनले भनेको। कसरी भन्दा त्यो क्षेत्रीयहरूलाई कसरी बाहुनले घरपालुवा कुकुर बनाएर राखेको छ भने त्यो क्षेत्री बाहुनदेखि जात घटुवा बनाएर, कोही त हाम्रो मङ्गोलदेखि जात बढुवा बनाएर जनै लगाइदिएर तिमी हिन्दू हो भनिदिएर होइन, अरूभन्दा तिमी ठुलो पो त भनिदिएको छ, फुर्कै मक्खै पारेर राखेको त्यो क्षेत्रीहरू घरपालुवा है। बाहुनले जे भने त्यही मान्छ होइन, जे भने नि मान्छ, अनि उसको रक्षा गर्छ उसले जहिले। किन अब जीवन उसलाई हिन्दू बनाइदिएको कहिले पनि अब क्षेत्रीलाई पण्डित हुन पनि दिँदैन, अनि क्षेत्रीले छुएको नि बाहुनले नखाने। त्यसो गर्दा नि उसलाई सही राख्छ कि एउटा घरपालुवा कुकुर क्षेत्रीहरू। अर्को चाहिँ बाहुनको अर्को कुकुर छ अरे दुई नम्बरमा, त्यो चाहिँ खुट्टा चाट्ने कुकुर छ अरे। जहिले बाहुनको खुट्टा चाट्ने कुकुर त्यो को हो त, को रहेछ भन्दाखेरि चाहिँ अब उसले भनेको छ, त्यो भनेको चाहिँ यो आदिवासी जनजाति दलित भन्ने चाहिँ बाहुनको खुट्टा चाट्ने कुकुरमा पर्छ अरे। कसरी भनेको, ए त्यसलाई कुल्चे पनि जेसुकै गरे नि थुके पनि मानिरहेको छ अरे, खुट्टा चाट्दै चाट्दै मालिक खुसी पार्नको लागि त्यो चाहिँ बाँच्छ अरे क्या, बाहुनको दया मायामा बाँच्छ अरे क्या। त्यो चाहिँ को रहेछ, आदिवासी जनजाति के अरे दलित मधिसे भन्ने, आदिवासी जनजाति दलित मधिसे भन्ने चाहिँ बाहुनको खुट्टा चाट्ने कुकुर पर्छ अरे। अनि अर्को कुकुर छ अरे, त्यो चाहिँ टोक्ने कुकुर छ अरे है। अनि क्षेत्री चाहिँ त्यो एक नम्बरको चाहिँ घरपालुवा र भुक्ने कुकुर छ अरे होइन, त्यो कराउँछ कराउँछ अरे बाहुनको सुरक्षाको लागि है। खुट्टा चाट्ने चाहिँ भुक्दैन पनि होइन, केही पनि गर्दैन होइन, त्यस्तो खालको। अर्को चाहिँ टोक्ने कुकुर छ अरे के, बाहुनलाई नै टोक्ने खालको कुकुर छ अरे एउटा। त्यो कुकुर भनेको को हो त भन्दा मुसलमानहरू। अब मुसलमानले सङ्गठित शक्ति बनाएर हिन्दू बाहुनहरूको विरुद्धमा लडेको छ क्या, त्यसले गर्दा बाहुनले भनेको यो चाहिँ मुसलमान चाहिँ टोक्ने कुकुरमा पर्छ अरे। तीन खालको कुकुर है, बुझ्नुभयो साथीहरू? यो मैले भनेको होइन, आरएसएसको बाहुन हो। यो कुरा बुझ्नुपर्छ। अब घरपालुवा भुक्ने मात्रै कुकुर क्षेत्रीयहरूले बुझ्नु पर्यो, उसलाई आत्मग्लानी हुनु पर्यो, चेतना हुनु पर्यो। अनि खुट्टा चाट्ने कुकुर आदिवासी जनजाति दलित मधिसे खुट्टा चाट्ने कुकुर जे गरे नि हुन्छ, उसलाई नाकै दुख्दैन, बुद्धि नै छैन, यस्तो खालको एउटा कुकुर। र अर्को भनेको चाहिँ के रहेछ भन्दा त्यो चाहिँ टोक्ने कुकुर होइन, त्यो चाहिँ मुसलमानलाई भनेको छ है। त्यस पछाडि त्यसो भइसकेपछि अब यो चाहिँ कसरी यस्तो बनायो भन्दा चाहिँ यो चाहिँ वर्णाश्रम बनाएर होइन, विशेष गरी चाहिँ वर्णाश्रम बनाएको। अब बाहुनहरूले चाहिँ वर्णाश्रम बनाएर मान्छे बाँडेको छ है। कस्तो कस्तो वर्णाश्रम भन्दा चाहिँ अब त्यहाँ चाहिँ चार वर्णको कुरा गरेको छ उसले है, चार वर्णको कुरा गरेको छ उसले चाहिँ। अब बाहुन, क्षेत्री, वैश्य, शूद्रको कुरा गरेको छ नि त होइन, चार वर्णको कुरा गरेको छ नि। अनि एउटा ब्रह्मा भन्ने भगवान्ले चाहिँ ब्रह्माको मुखदेखि जन्माएको बाहुन पर्छ अरे होइन, अनि पाखुराबाट जन्माएको क्षेत्री पर्छ अरे, अनि वैश्य भनेको कम्मरदेखि शूद्र खुट्टाबाट जन्माएको भनेर उसले भनेको छ है। यहाँ पनि छ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ ब्रह्मा भगवान हो है। यो ब्रह्मा भगवानको यसरी होइन मुखदेखि जन्मिने बाहुन, पाखुराबाट जन्मिने क्षेत्री है, वैश्य चाहिँ कम्मरबाट जन्मिने अनि खुट्टाबाट जन्मिने शूद्र भनेर जनजातिहरू यस्तो छ है। यो चाहिँ अब हामीले भनेको होइन के, यो बाहुनले बनाएको। अनि बाहुनहरूले बनाएको हिन्दू शास्त्रमा, गीतामा, वेदमा, पुराणमा, मनुस्मृति, रामायण यस्ता यस्ता छ नि जति उसले कल्पना गरेको शास्त्र, त्यो शास्त्रमा संस्कृतमा अनि भनेको छ के, ब्राह्मणस्य मुखमा सिद्ध बाहु राजन्यम उरु तदेशे यदशे शूद्रय वैश्य शूद्र अजायतम भनेर भनेको छ। त्यो के भनेको भन्दा यो भनेको।
ब्रह्मा भन्ने काल्पनिक भगवानको मुखदेखि बाहुन जन्मेको सबैभन्दा ठुलो उच्च, उसले जे पनि गर्नुहुने होइन, ऊ जहिले मालिक हुनुपर्ने, शासक बनाउने, सम्पत्ति अरूको खोसेर पनि लिन सक्ने, मागेर लिन सक्ने, चोरेर उसले भनेको छ मनुस्मृति है। त्यस पछाडि अब छेत्री मुखबाट जन्मेको भइयो, वैश्य यता कम्मरबाट जन्मेको भइयो, अनि शूद्रहरू भनेको, शूद्र भनेको बाहुन छेत्री बाहेक अरू सबै शूद्र है, बाहुन छेत्री वैश्य बाहेक अरू सबै शूद्र। हिमाल र पहाडमा बस्ने जति पनि छ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार, थकाली, कोचे के अरे थारू कोचे मेचे होइन, यो के अरे सुनुवार दनुवारदेखि शेर्पाहरू जे जे छौँ सबै सबै। त्यस पछाडि तराईमा हुने पूर्वदेखि हेर्दैन कोचे मेचे राजवंशी बनाएको छ नि यिनीहरूलाई होइन, राजवंशी बनाएको छ, उता चौधरी थारू भनेको छ, यादव बनाएको छ, दलित बनाएको छ, सबै सबै यसलाई नै एउटैलाई चाहिँ मङ्गोलाइड भनेर रेस भनेर भन्छ अङ्ग्रेजीमा है, मङ्गोल सजिलोमा बाहुनको भाषा भन्यो भने। अब बाहुनले चाहिँ के भन्थ्यो भन्दा यिनीहरू भनेको चाहिँ के हो भन्दा यिनीहरू शूद्र हो। पहिले चाहिँ इतिहासमा यिनीहरूले एउटै शूद्र भनेर भनिदिएको मङ्गोलाइडहरूलाई। पछाडि आएर अब यिनीहरूले के गर्यो भन्दा मतवाली बनायो, मास्ने मतवाली, नमास्ने मतवाली, छोइ छिटो लाग्ने, छोइ छिटो नलाग्ने, पानी चल्ने मतवाली, पानी नचल्ने मतवाली, विदेशमा गोर्खा भर्तीमा बेचेर मार्ने मतवाली, के के गरेन है, यता टुक्रा टुक्रा। तर त्यो त्यसरी गरी माग्नेले आजसम्म बुझेको छैन, बुद्धि ज्ञानै आएको छैन आजसम्म। यो कुरा हामीले भने नि हामीलाई फेरि जातिवादी, जातिको कुरै गर्दैन हामी। संसारमा विश्वमा मान्छेहरूको रेस हुन्छ, नस्ल हुन्छ, ह्युमन रेस, मानव नस्ल, त्यो चाहिँ Mongoloid race, Caucasoid race and Negroid race, तिनवटा भूखण्डको होइन। एसियामा उत्पत्ति भएको मङ्गोलाइड नस्ल, युरोपमा उत्पत्ति भएको ककेसोइड नस्ल, अफ्रिकामा उत्पत्ति भएको नेग्रोइड नस्ल। त्योभन्दा अझै यो चाहिँ आधुनिक मानव विज्ञानको एन्थ्रोपोलोजीको कुरा। योभन्दा अगाडि नै गयो भने, अझै अगाडि गयो भने एसियामा उत्पत्ति भएको सेमेटिक रेस, सेमेटिक नस्ल है, उता युरोपमा उत्पत्ति भएको ज्यापटाइज रेस, ज्यापटाइज नस्ल, अफ्रिकामा उत्पत्ति भएको हेमेटिक रेस, हेमेटिक नस्ल। क्लियर कुरा क्लियर छ। तर यो कुरा बुझ्नेको यहाँ भोकमरी छ, यो कुरा बुझ्ने मान्छेहरूको यहाँ खरेडी छ। हाम्रो मान्छे सबै अन्धा, भिडको पछाडि, जसले बाँदर नचाउँछ, हनुमानहरू भालु नचाउँछ, त्यो भिड हेर्नु कुद्छ के, त्यहाँ उसको मृत्यु होस् कि जेसुकै एक्सिडेन्ट होस्, बुद्धि छैन। मैले के गर्नुपर्ने भन्ने कुरा मान्छे भएर सोध्ने भएको छैन। किन भन्दा यो बाहुनवादी हिन्दूवादीले शासनले यसरी मान्छे भुटेर राखेको छ, दिमाग खतम पारेर यसरी भनिदियो मतवाली बनाएर एउटा शूद्र भनेकोलाई। अहिले आएर उसले के भनेको छ भन्दा त्यही शूद्रलाई, त्यही मतवाली बनाएको मान्छेलाई अहिले आएर तिमी आदिवासी जनजाति, तिमी दलित, तिमी मधेसे होइन। अब दलित पनि दुई खालको अरे, पहाडी हिमाली दलित, पहाडी हिमाली दलित, तराईको दलित। अरे दलित त दलित, एउटै दलित भन्दा पनि त हुने होइन, के हो यस? अनि सबै कुरा भन्ने गर्ने न्वारन गर्ने पण्डितको बाहुन। यदि कोही मान्छे फेरि बाहुन भएन भने त्यो चाहिँ मान्छे है। बाहुन त सबै हुन्छ, कोही पनि हुनसक्छ कि दलित पनि बाहुन हुनसक्छ, त्यो चाहिँ उसको विचारले, व्यवहारले। यस्तो खालको कुरा हामीले बुझ्नुपर्छ। यसरी टुक्राइसकेपछि चाहिँ खुट्टामा जन्मिने बनाएको, जसलाई बनायो उसको यो भूमि, यो देश, यो घर हो। जसले बनायो उसको चाहिँ यो देश, यो भूमि, यो घर होइन। यो चाहिँ कुरा गहिरो गहिरो बुझ्नुपर्छ। अब हामीले घरपालुवा कुकुर भुक्ने मात्रै बनेर बस्ने, बाहुनको बडीगार्ड बनेर, रक्षक बनेर मात्रै बस्ने हो कि है, खुट्टा चाट्ने कुकुर बनेर पशु भएर मर्ने हो कि स्वाभिमानले जिउने, गर्वले बाँच्ने मान्छे हुने?
यो कुरा महत्त्वपूर्ण। कमसेकम मुसलमान त आफ्नो लागि लड्ने रहेछ नि त, अनि बाहुन डराउँदै, हिन्दू बाहुनहरू डराउँदो रहेछ नि त, टोक्ने कुकुर यसले त टोक्छ फर्केर भनेर भने। यो कुरा गहिरो छ, गम्भीर छ साथीहरू, सबैजनाले बुझ्नुपर्छ, बुझाउनुपर्छ। अब पर संसारमा एउटा त्यो देशमा उत्पत्ति भएको इन्डिजिनस मूलवासी हुन्छ, अर्को बाहिरबाट आएको माइग्रेटहरू विदेशी हुन्छ। कुरा क्लियर छ, कोही जातिपाती उच्च निच छुवाछुत कसले बनायो? यो हिन्दूवादी बाहुनवादी बाहुनहरूले। यो कुरा संसारमा कहीँ पनि छैन। अरू देशकोले सुन्यो भने थुक्छ, घृणा गर्छ, हेट भन्छ, तिरस्कार बहिष्कार गर्छ। तर यहाँ चाहिँ बुद्धि नआएर पशु जस्तै बाँचेको छ मान्छे, सबै स्वीकारेर अचम्म छ। त यो कुरा सही लाग्यो भने तपाईँहरूलाई धेरै धेरै यो भिडियोहरूलाई सेयर गर्नु, लाइक गर्नु, कमेन्ट लेख्नुहोस् है, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गराउनु होला यो मूलवासी योद्धा च्यानलबाट। यो चेतनामूलक कुरा लिएर म आएको थिएँ। म नरेन थुलुङ मङ्गोल, अहिले MNODG सङ्गठनबाट। जय मङ्गोल, जय मूलवासी। Thank you.